नमस्ते, म अनिक अज्ञात, अनिक कम्प्युटरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मित्रहरू हामीले ट्विटरको बारेमा चर्चा गर्छौं। के तपाईहरूले जान्न चाहनुहुन्छ कि ट्विटर भनेको के हो र यसलाई कसरी प्रयोग गर्ने त? यदि हो भने यो भिडियोलाई अन्तसम्म वाच गर्दै गर्नुहोला। आजभोलि ट्विटरको निकै चर्चा परिचर्चा चलिरहेको छ। अब हेरौं आखिरमा यो ट्विटर के हो त? ट्विटर एउटा न्युज र सोसल नेटवर्क सर्भिस, समाचार तथा सामाजिक सञ्जाल सेवा हो। ट्विटर कम्पनीको स्थापना 10 वर्ष अगाडि सन् 2006 मार्च 21 मा ज्याक डोर्सी नामक एकजना व्यक्तिले गरेका थिए भने ट्विटरको सञ्चालन सन् 2006 जुलाई 15 बाट गरिएको थियो। यस कम्पनीको हेडक्वार्टर्स सान फ्रान्सिस्को, क्यालिफोर्निया, युएसएमा रहेको छ र संसारभरि लगभग 25 भन्दा बढी ठाउँहरूमा ट्विटरको अफिसहरू रहेका छन्। सन् 2016 जुनसम्मको तथ्याङ्क अनुसार यस संस्थामा लगभग 3860 जना इम्प्लोइजहरू रहेका छन् भने 313 मिलियन ट्विटरको एक्टिभ युजर्सहरू रहेका छन्। यो ट्विटर सामाजिक सञ्जाल सेवा एक प्रकारको समुदाय जस्तै हुन्छ जुन इन्टरनेटमा सजिलै उपलब्ध हुन्छ। कुनै पनि वेबसाइट तथा प्लेटफर्मको माध्यमबाट इन्टरनेटमा गएर यस प्रकारको सोसल नेटवर्कमा सहभागी हुन सकिन्छ र आफ्ना परिवारका सदस्यहरू, आफन्तहरू, मित्रहरू तथा चिनाजानी भएका मानिसहरूसँग इन्टरनेटमा सम्पर्क कायम राख्न सकिन्छ। हुन त धेरै प्रकारको सोसल नेटवर्क सेवाहरू उपलब्ध छन्, तर त्यसमध्ये पपुलर रहेका दुईवटाको कुरा गर्दा एउटा फेसबुक र त्यस्तै अर्को चाहिँ ट्विटर हो। तर मित्रहरू, आज हामीले यस भिडियोमा ट्विटरको बारेमा कुरा गर्छौं। तर यहाँ एउटा प्रश्न उठ्न सक्छ कि ट्विटर नै किन त? किन भन्दा हामीले चिठी र इमेल सधैँभरि कसैलाई गरिरहँदैनौं, अरूसँगको सम्बन्ध कहिलेकाहीँ मात्र नै हुन्छ। तर यदि ट्विटरमा कसैसँग सम्पर्कमा छौं भने हर बखत लगातार रूपमा सम्पर्क बनाइराख्न सक्छौं। ट्विटरमा एउटा खास कुरो के छ भन्दा यो ट्विटर अरू सोसल नेटवर्क भन्दा अलि भिन्दै प्रकारको रहेको छ। ट्विटरमा हामीले 140 अक्षरहरूमा मात्र आफ्नो कुरा व्यक्त गर्न सक्छौं। भनाइको अर्थ के त भन्दा एकचोटि ट्विट गर्नलाई केवल हामीसँग 140 वर्ड्स मात्र हुन्छन्। रजिस्टर्ड युजरहरूले पोस्ट ट्विट गर्न सक्छन् भने अनरजिस्टर्ड युजरहरूले पोस्टलाई केवल पढ्न मात्र सक्छन्। ट्विटरमा हामीले कसैलाई फलो गर्न सक्छौं। अब कुरा के आयो भने ट्विटरमा कसलाई फलो गर्ने त? हुन त तपाईले जसलाई पनि फलो गर्न सक्नुहुन्छ। खास गरेर मानिसहरूले विद्यालय, कलेज, संघ संस्था, संगठन, राजनैतिक पार्टी, खेलाडी, राजनेता, अभिनेता, अभिनेत्रीहरूलाई फलो गर्दछन्। तर मित्रहरू, आफन्तहरू र परिवारका सदस्यहरू, मित्रहरू तथा चिनाजानी भएकाहरूसँग रेगुलरली कन्ट्याक्टमा रहिरहन ट्विटरको प्रयोग गरेको देखिन्छ। सम्बन्ध लगातार रूपमा बनाइराख्नलाई ट्विटर एउटा सरल र राम्रो माध्यम हो। हस्त मित्रहरू, अर्को भिडियोमा ट्विटर एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा भिडियो लिएर उपस्थित हुने बाचा गर्दै, यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथै औनिक कम्प्युटर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला यदि अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने। मित्रहरू, तपाईहरूको समय राम्रो रहोस् भन्दै म बिदा हुन चाहन्छु। Good bye.